दर्शकवृन्द, भारतका राजदूत नवीन श्रीवास्तव प्रधानमन्त्री बालेन शाहलाई भेटेर फर्किँदै गरेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारबाट यतिखेर नवीन श्रीवास्तव, भारतका राजदूत, नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव प्रधानमन्त्री बालेन शाहलाई भेटेर फर्किँदैछन्। प्रधानमन्त्री बालेन शाहले उसो त एक्लै एक्लै नभेट्ने, कुनै पनि राजदूतलाई, कुनै पनि कूटनैतिक नियोगका व्यक्तिहरूलाई नभेट्ने भनेका थिए। यो हेर्नुहोस्, नवीन श्रीवास्तव यतिखेर नेपालका लागि भारतका राजदूत फर्किएका छन् प्रधानमन्त्री बालेन शाहलाई भेटेर। करिब 40 मिनट जति दुईजनाको बीचमा एक्लै एक्लै भेटघाट भएको छ। नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा छौँ हामी यतिखेर। तपाईँहरूले मेरो पृष्ठभूमिमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको बोर्ड देख्न सक्नुहुन्छ र यहाँ प्रधानमन्त्रीका गाडीहरू, सवारी साधनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै मात्र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री बालेन शाहलाई भेटेर फर्किएका छन्। दर्शकवृन्द, करिब 9:50 भारतीय राजदूत नवीन श्रीवास्तव प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयभित्र प्रवेश गरेका थिए। 11 बजेबाट भेटघाट तय भएको थियो र 11 बजेदेखि 11:40सम्म अर्थात् 40 मिनट दुईजनाको बीचमा छुट्टा छुट्टै भेटवार्ता भएको छ। दर्शकवृन्द, 3 बजे चाइनिज राजदूतलाई यी भेटवार्ताकै लागि बोलाइएको छ। विशेष गरेर दुईटा सन्देश प्रवाह गर्न खोजेको थियो बालेन नेतृत्वको सरकारले। एउटा भनेको विदेशी नियोगका चाहे राजदूत होस्, चाहे अन्य अधिकारी होस्, अन्य पदाधिकारी होस्, चाहे विदेशबाट नेपाल भ्रमण गर्न आउने टोलीका सदस्यहरू नै किन नहुन्, नेताहरू अथवा अन्य अधिकारी पदाधिकारीहरूलाई मन्त्रीभन्दा तलका व्यक्तिहरूलाई छुट्टा छुट्टै नभेट्ने, एक्ला एक्लै नभेट्ने, सामूहिक रूपमा मात्रै भेटघाट गर्ने भन्ने अडान थियो प्रधानमन्त्रीको। त्यसैले योभन्दा पहिला विगतमा जुन किसिमले विदेशी नियोगका व्यक्तिहरूका लागि बालुवाटारको ढोका 24 घण्टा खुला रह्यो, त्यसले कूटनैतिक सम्बन्ध एकदमै कमजोर बन्न गयो। त्यो कारणले विगतका सरकारहरूले आलोचना पनि खेपे र ती गल्तीहरू, ती त्रुटिहरू, ती कमी कमजोरीहरू हामी दोहोऱ्याउँदैनौँ भनेर बालेन नेतृत्वको सरकारले भन्दै आएको थियो, बोल्दै आएको थियो र अभ्यास पनि त्यही किसिमले गरेको थियो। योभन्दा पहिला दुई पटक सामूहिक रूपमा नै विदेशी नियोगका पदाधिकारीहरूलाई भेटिएको थियो। भारतका विदेश सचिव नेपाल भ्रमणमा आउनै लाग्दा प्रधानमन्त्री बालेन शाहले भेट्न नमानेकै कारणले उनको नेपाल भ्रमण स्थगित गरिएको थियो, अन्तिम समयमा स्थगित गरिएको थियो। भनेको मन्त्रीभन्दा तलका व्यक्तिहरूलाई प्रधानमन्त्रीको प्रोटोकलले पनि भेट्न मिल्दैन भनेर भनिएको थियो। अब यो हिसाबले दुईटा सन्देश प्रवाह गर्न खोजिएको थियो। एउटा, विदेशी नियोगका पदाधिकारीहरूलाई, अधिकारीहरूलाई कसैलाई पनि छुट्टा छुट्टै भेटघाट गरिने छैन। अब विदेशबाट नेपाल भ्रमणमा आउने मन्त्रीभन्दा तलका व्यक्तिहरूलाई प्रधानमन्त्रीले भेट्ने छैनन्। र अर्को भनेको जुनसुकै औपचारिक भेटघाटहरू परराष्ट्र मन्त्रालय मार्फत हुनेछ, त्यसको तयारीदेखि लिएर सबै व्यवस्थापनको कुरा वान डोर सिस्टम हुनेछ, एकद्वार प्रणाली हुनेछ भेटघाटहरूमा, भ्रमणहरूमा, कूटनैतिक सम्बन्धमा। र त्यो किसिमका भेटघाटहरू नेपाल सरकारको रेकर्डमा रहनेछन्, अर्थात् परराष्ट्र मन्त्रालयको रेकर्डमा रहनेछन्। त्यसैले अहिलेसम्म नवीन श्रीवास्तव यहाँबाट भेटेर फर्किसकेको अवस्था छ। चीनका राजदूत आउने तयारी रहेको छ, 3 बजे भनिएको छ। परराष्ट्र मन्त्री त यहाँ छैनन् नै। शिशिर खनालसँग हामीले कुरा गरेका थियौँ, फोन संवाद गरेका थियौँ कि तपाईँ प्रधानमन्त्री कार्यालयमा यो भेटघाटमा सहभागी हुनुहुन्छ हुनुहुन्न भनेर। परराष्ट्र मन्त्रीले म छैन सहभागी भनेर भन्नुभएको छ र परराष्ट्र मन्त्रीको अहिले संसदमा जवाफ दिने कार्यक्रम पनि रहेको छ। तर परराष्ट्र मन्त्रीका अनुसार परराष्ट्र मन्त्रालयले आफ्ना एकजना प्रतिनिधि भने यहाँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पठाएको छ। यद्यपि ती प्रतिनिधि नेपालको भारतसँगको सम्बन्धका विषयमा, विविध आयामहरूको विषयमा र कसरी संवादको प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा ब्रिफिङ गर्नका निमित्त आएका हुन्, जानकारी गराउनका निमित्त आएका हुन्, हाम्रो कूटनैतिक सम्बन्ध विभिन्न आयामहरूका विषयमा र यो अगाडिका संवादहरूका विषयमा बताउनका निमित्त आएका हुन् अथवा यो भेटघाटलाई रेकर्डमा राख्नका निमित्त, त्यही भेटघाटमा सहभागी हुनका निमित्त हुन्, ठ्याक्क एकिन साथ भनिहाल्न सक्ने अवस्था छैन। यद्यपि आएको भन्नेसम्म हामीले जानकारी पाएका छौँ। परराष्ट्र मन्त्रालयका एकजना अधिकारी यहाँ आएको सम्मको जानकारी भने हामीले पाएका छौँ। जोस भेटघाट सम्पन्न भएको छ। दर्शकबिन, यो भेटघाट कस्तो परिस्थितिमा भएको छ अलिकति त्यसको विषयमा पनि चर्चा गरिहालौँ। यो छुट्टा छुट्टै भेटघाट यद्यपि अमेरिकाका सहायक राजदूतलाई समेत भोलि भेट्ने तयारी रहेको छ। यस हिसाबले धेरैले कसरी पनि व्याख्या विश्लेषण र टिप्पणी गरिरहेका छन् भने प्रधानमन्त्री बालेन शाहले सबैभन्दा पहिला छुट्टा छुट्टै भेटघाट गर्दै गर्दा भारतका राजदूतलाई भेटेका छन्। यस हिसाबले सबैभन्दा बढी प्राथमिकतामा भारत परेको छ र दोस्रो नम्बरमा चीनका राजदूतलाई भेट्दैछन्। यस हिसाबले दोस्रो प्राथमिकताको दोस्रो क्रममा चीन परेको छ र तेस्रो अमेरिका अर्थात् पश्चिमा शक्तिहरू परेका छन् भनेर त्यसरी पनि अर्थ लगाइँदैछ, टीका टिप्पणी त्यो हिसाबले हुँदैछ। यद्यपि यससँगै के पनि भनिँदैछ भने एउटा परराष्ट्र मन्त्रीलाई सहभागी गराएर मात्रै भेट्ने भन्ने जुन अडान हो त्यो फेरिएको छ, त्यो नीति त्यो रणनीति फेरिएको छ। र अर्को भनेको राजदूतहरूलाई म छुट्टा छुट्टै भेट्दिनँ भन्ने जुन रणनीति थियो त्यो रणनीतिमा पनि फेरबदल भएको छ। यस हिसाबले जुन हिसाबले कूटनैतिक सम्बन्ध स्थापित गर्छौँ, कूटनैतिक भेटघाटहरू गर्छौँ भनेर प्रधानमन्त्रीले दाबी गर्दै आएका थिए, त्यो रणनीतिमा पनि फेरबदल आएको छ भनेर व्याख्या विश्लेषण हुन थालेको छ। जसो कि अलिकति सन्दर्भको विषयमा चर्चा गरौँ। अहिले सन्दर्भ के छ? पहिला चीनको विषयमा कुरा गरौँ। चीनको सन्दर्भमा कुरा गर्दै गर्दा जसरी नामग्याल स्कुलले आफ्नो 14औं वार्षिकोत्सवमा दलाई लामाको 91औं जन्म जयन्ती मनायो, नामग्याल स्कुलले आफ्नो 14औं वार्षिकोत्सवमा दलाई लामाको 91औं जन्म जयन्ती मनाउँदै गर्दा त्यसमा चीनले आपत्ति जनायो। तसोकिन विगतमा चीनका लागि राजदूत रहेका सातजना पूर्व राजदूतहरूले एकैपटक सामूहिक रूपमा विज्ञप्ति जारी गरे र आपत्ति जनाए के नेपालको परराष्ट्र सम्बन्ध फेरिएको हो, के एक चीन नीति फेरिएको हो भनेर प्रश्न पनि गरे उनीहरूले। तत्पश्चात पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति आउँछ। तत्पश्चात पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति आउँछ र यी सबै अभिव्यक्तिहरूमा आपत्ति जनाइन्छ। त्यसैगरी तत्पश्चात चीनले नेपालमा योभन्दा पहिला जुन किसिमले शान्त किसिमको, मौन किसिमको कूटनैतिक सम्बन्ध स्थापित गर्दैछ, यो हल्लाखल्ला गरेर आउँदैन भन्ने गरिन्थ्यो, त्यसका विपरीत ससाना कुरालाई पनि नोटिसमा लिन थाल्यो र टीका टिप्पणीहरू गर्न थाल्यो। एउटा चीन यस हिसाबले पनि शङ्काको दृष्टिले हेर्दैछ भन्ने व्याख्या विश्लेषण मात्रै छैन, त्यसका यथेष्ट प्रमाणहरू समेत देखिएका छन्। अब अर्कोतर्फ भारतको कुरो गरौँ। भारतले सबैभन्दा पहिला प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा पठाएको थियो र प्रधानमन्त्री बालेन शाहले पनि उपयुक्त समयमा भारतको भ्रमण गर्छु भनेर भनेको अवस्था थियो। प्रधानमन्त्री बालेन शाहको रणनीति के रहेको बुझिएको थियो भने करिब एक वर्षसम्म सुशासनका दिशामा समृद्धिका र विकासका लागि केही महत्त्वपूर्ण कामहरू गर्ने र अहिलेका लागि आन्तरिक व्यवस्थापनमा करिब एक वर्ष व्यस्त रहने, तत्पश्चात मात्रै विदेश भ्रमण गर्ने भनेर उनले त्यो रणनीति अख्तियार गरेको बुझिएको थियो। हुन त उनले संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत आफू उपस्थित नहुने बताइसकेको अवस्था छ र नेपालको प्रतिनिधित्व परराष्ट्र मन्त्री शिशिर खनालले गर्ने भएका छन् अन्तर्राष्ट्रिय महत्त्वपूर्ण मञ्चहरूमा पनि। त्यस हिसाबले पनि त्यो किसिमको रणनीति अख्तियार गरिएको छ भनेर भनिएको थियो। प्रधानमन्त्री बालेन शाहलाई आमन्त्रण गरेको भारतले अब नेपालमा भएको परिवर्तन पश्चातको सरकारको मनस्थिति के हो त्यो बुझ्नका निमित्त ठ्याक्क प्रधानमन्त्री नगइसकेपछि रासोपा सभापति रवि लामिछानेलाई आमन्त्रण गर्छ र भारतमा रासोपा सभापति रवि लामिछानेले राम्रै सम्मान पनि पाउँछन्। यो एउटा अध्याय भयो। त्यसैगरी जसरी भारतका परराष्ट्र सचिव नेपाल भ्रमणमा निस्किनै लागेका थिए र परराष्ट्र सचिवलाई भेट्दिन भनेर प्रधानमन्त्रीले त्यो सन्देश प्रवाह गरेसँगै उनको भ्रमण स्थगित भएको थियो। यो लगायतका केही घटनाक्रमहरूले भारतको मनमा चिसो पसेको छ नेपालका प्रधानमन्त्रीलाई लिएर, नेपाल सरकारलाई लिएर भनेर त्यो अनुमानहरू लगाइँदै आएको थियो। र यस हिसाबले पनि अहिले सरकारका बीचमा, दुईटा सरकारका बीचमा, नेपाल सरकार र भारत सरकारको बीचमा पनि परस्पर विश्वासको सम्बन्ध छैन, आशंकाका दृष्टिले हेरिराखिएको अवस्था छ भनेर पनि टीका टिप्पणीहरू हुने गर्दछ। हो, यो सन्दर्भमा एकातर्फ चीनले शङ्काको दृष्टिले हेरिराखेको अवस्था, अर्कोतर्फ भारतले पनि शङ्काकै दृष्टिले हेरिराखेको अवस्थामा प्रधानमन्त्री बालेन शाहले यतिखेर भारतका राजदूत र चीनका राजदूतलाई छुट्टा छुट्टै भेटिरहेको अवस्था छ भने अमेरिकी प्रतिनिधिलाई पनि भोलि भेट्ने कार्यक्रम तय भएको छ। आन्तरिक राजनीतिको कुरा गर्ने हो भने आन्तरिक रूपमा पनि प्रधानमन्त्री बालेन शाह चरम दबावमा रहेको सहज अनुमान लगाउन सकिन्छ। चाहे त्यो रासोपाभित्रको आन्तरिक राजनीति होस्, चाहे देशको अहिले सरकारका कामबाट जुन किसिमले जनगुनासो बढ्दै गएको छ, जनआक्रोश बढ्दै गएको छ, आन्तरिक रूपमा आन्दोलनहरूको कुरो छ, मधेसमा भर्खरै मात्र साम्प्रदायिक घटनाहरू, साम्प्रदायिक विद्वेषको घटनाहरू देखियो, अहिले भर्खरै मात्र ग्यासका लामा लामा लाइनहरूको चर्चा भयो, अस्पतालका लाइनहरू, त्यस्तै राजधानी विभागका लाइनहरूले पनि सरकार आलोचित बनिरहेको अवस्था छ। र त्यस्तै सबैभन्दा धेरै आलोचना भइरहेको विषय भनेको सुकुम्बासी समस्याको सही व्यवस्थापन गर्न नसक्नु। सुकुम्बासी समस्याको व्यवस्थापन गर्नमा जुन किसिमको चुक भयो त्यसले गर्दा पनि सरकार निकै धेरै रक्षात्मक स्थितिमा पुगेको अवस्था छ। हो, यो हिसाबले आन्तरिक रूपको आन्तरिक प्रतिकूलता अनि बाह्य प्रतिकूलता, छिमेकी राष्ट्रहरूसँगको चिसोपन र परस्पर शङ्काको वातावरण, यो सन्दर्भमा प्रधानमन्त्री बालेन शाहले दुई देशका राजदूतहरू, अझ तीन देशका राजदूतहरू भन्नुपर्छ, छुट्टा छुट्टै भेटघाट गरिरहेको अवस्था छ। यो अवस्थामा कसरी अगाडि बढ्छ रासोपाभित्रको आन्तरिक राजनीति, कसरी अगाडि बढ्छ देशभित्रको समग्र राजनीति र कसरी अगाडि बढ्छ समग्र कूटनैतिक सम्बन्ध अनि छिमेकीहरूसँगको सम्बन्ध, यसलाई हामीले नजिकबाट निहाल्ने नै छौँ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।